मलाई दुःख भयो नि बुहारीलाई सुख होस् भन्ने सोचेको थिएँ। बुहारीलाई पनि यस्तै दुःख भयो हजुर, भएन।
भएन है आमा?
भएन हजुर,
बुढेसकालमा सुख भन्ने त कहिल्यै आउने भएन है।
आउने भएन बाबु। अब सुख त आइसक्यो, सुख त उतै जाँदा आउला नि,
बुहारीलाई पनि सुख भन्ने चिज आउने भएन है आमा?
आउने भएन बाबु। अब के गरेर आउँछ खै?
बुहारी पनि आफ्नै छोरी जस्तो लाग्छ नि है हजुर तपाईँलाई त?
ए लाग्छ हजुर, आफ्नै छोरी जस्तै लाग्छ।
हजुर।
छोरी बरु अन्त त्यही हो, अब ऊ भयो। अब यही छोरो भने पनि बुहारी भने यही हो के र, झन् यस्तो हालत भयो हेर्नु, झन् अचाल त झन् नसक्ने जो।
हजुर।
ए बुहारीले नसकेर मैले गर्ने हजुर, मैले पनि सक्दिनँ, बुहारीले पनि नसकेर झन् अप्ठ्यारो भएछ भयो, के गरौँ
अनि आमा, मैले त सासु बुहारी होइन अन्त त कति झगडा गरेको देख्छु होइन, तर यहाँ त अब कपडा धुन पनि सँगै हुनुहुन्छ होइन, जे काम गर्दा पनि सँगै काम गरेको देख्छु सधैँ आउँदाखेरि होइन।
हजुर। हजुर
कति धेरै माया प्रेम हो आमा।
माया प्रेम हुन पर्यो नि बाबु, के गरौँ अब। एउटा छोरो थियो गइहाल्यो, अब छोरो भने नि यही भयो, बुहारी भने नि यही भयो।
हजुर।
अझै मभन्दा झन् यस्तो भएर हेर्नुहोस् त,
हजुर।
यस्तो भएर यही आशा बसेँ त्यतिखेर बाँचेँ त्यतिखेर हजुर। यही बुहारी पनि यति हुँदा झन् बाँचेर के भएर भन्झै हुन्छ,
दुःख लाग्छ है आमा?
दुःख लाग्छ बाबु, के
तपाईँको श्रीमानलाई पनि बुहारीले बहुत हेर्नुहुन्थ्यो नि होइन आमा?
गर्नु। हेरिन् कसले हेरोस् नहेर,
हजुर। दिसा पिसाब सोर्ने, अब भित्र बाहिर गराउने, हस्पिटलमा त्यत्रो महिना दिन कुरेर बस्ने होइन आमा?
दिसा पिसाब सार्ने। अझै एकपालि त एक महिना हो, अझै 15 दिन 7 दिनको 15 दिनको लिएको, फेरि लगेर एक महिनासम्म राखेको।
बुढेसकालमा सुख आउँछ, अब मलाई सुख आउँछ भन्ने लाग्छ कि नै आमा?
खै लाग्दैन बाबु, लाग्दैन हजुर।
लाग्दैन?
सुख आउने भए त पहिल्यै सुरुबाट हुँदो नि सुख त भएन, के गरौँ।
हजुर। हजुर।
छोरा अर्का अर्का भए ए होलान् होला त नि सुख अर्को छोरातिरबाट भन्दा पनि हेर्नु।
हजुर।
अब एउटै छोरो त्यही पनि गयो, अनि यही बुहारी पनि अलि टाँठी चौफाल अलि ऊ भए पनि त हुन्थ्यो निरोगी भए नि।
हजुर।
हेर्नुहोस् त यो हालत भएपछि के को मलाई सुख होस् बाबु। न बुहारीलाई सुख हुन्छ न मलाई सुख हुन्छ,
हुने भएन है आमा?
भए पनि भएन हजुर।
दिदी ठिक भयो हजुरलाई?
हजुर बाबु। अलि बिसेक लागे जस्तो भयो के बाबु।
अलि बिसेक लाए जस्तो भएको छ।
हजुर।
आज फेरि सासु बुहारी कपडा धुन लाग्नु भएछ।
धुन पर्यो नि यहाँ लुगा मैलेर अस्तिदेखि राखेको त्यहाँ धुन नसकेर।
पहिला हामी आउँदा त तपाईँका कपडा आमाले सासूले धोइदिँदै हुनुहुन्थ्यो।
हजुर, नसकेपछि धोइदिनु पर्यो नि। मैले पनि त अब नसकेको बेलामा गर्छु, अब मैले पनि नसकेको बेलामा गर्नु पर्यो नि।
हजुर। हजुर।
धेरै धोइदिनुहुन्थ्यो सासु आमाले, गर्नुहुन्थ्यो धेरै सेवा।
हजुर। त्यही त, अन्त गाउँमा सोद्धा पनि तिनी त कस्तो मिलेर बस्छन् भन्ने कुरा सुन्छु के मैले।
हजुर।
हजुर।
अब किन झगडा गर्ने हो, अब दुःख पर्दा सासूलाई मलाई सासू, त्यही त हो नि।
हजुर।
अब के छ र यहाँ हाम्रो, को छ र? न सासूको श्रीमान हुनुहुन्छ न मेरो श्रीमान हुनुहुन्छ। अब सासु बुहारी उस्ता उस्तै छौँ,
हजुर।
भरोसा कसैको पनि छैन।
हजुर। कसको बाबु हो यो?
नानी छोरीको छोरी हो।
ए घरमा पनि तिरपाल लाएर बस्नु भएको रहेछ त्यो यतापट्टि होइन, के भएर हो तिरपाल लाएको?
हजुर। ए जम्मा त्यहाँ पानीको बाछिटाले भत्किन लाएर बाबु।
ए हजुर हजुर। त्यही त, सासूलाई त बुहारीले मैले देख्छु कि कतै पनि खासै देखिसहन्नन्, झगडा गरेको देख्छु होइन, तर तपाईँहरू यस्तो सँगै मिलेर काम गरिरहनु भएको छ।
मम्मी अहिले आउँछ। किन झगडा गर्ने आफूले? अब रोग लगाइसक्यो, अब गर्न पनि सकिन्न, त्यस्तै छ, गाह्रो छ बाबु। अब सासूको कहाँ पल्टिने बेला भयो, रोगले गर्दाखेरि गाह्रो हुन्छ, किन झगडा गर्ने हो?
हजुर।
ल भयो, ल छाड, ए भिज्यो भिज्यो भिज्यो, उता जाऊ उता। सासू त आफ्नै जन्म दिने आमा जस्तै लाग्छ, झगडा गरेर के गर्ने हो?
हजुर।
सबै थोक छोडेर आइयो माइत। अब आमा भने पनि सासू भने नि ससुरा भने पनि यही नै हुनुहुन्छ।
यदि बुढासँगै यहाँ भइदिएको भए त यो सासु आमालाई दुःख हुन्थेन होला, तपाईँ बिरामी भएको बेलामा तपाईँलाई दुःख हुन्थेन होला होइन?
हुन्थेन, अब हुन्थेन भनेर के गर्ने, अब भाग्यमै नरचेको कुरो हो त।
के मनमा के आउँछ नि दिदी अहिले, के खेल्छ नि?
अहिले त के खेल्ने हो बाबु, यस्तो भयो बिरामी, अब गरेर खान सक्दिनँ जस्तो लाग्छ। औषधि अस्ति त गर्न गएको हाड थोक औषधि मिलेन र अनि त्यो धेरै बोल्दाखेरि पनि अलिक दिमागले काम नगरे जस्तो गर्छ, खालि बोल्न मन लाग्दैन, त्यस्तै हुन्छ कि।
हजुर। अनि तपाईँहरूको हामी त लगभग 2-4 वर्षदेखि लगातार आइरहेका छौँ होइन, हामीले गर्न सक्ने सहयोग त हामीले गरिरहेका छौँ।
हजुर हजुर।
यहाँ छरछिमेकमा के भन्नुहुन्छ नि, यिनीहरू त यहाँ आइरहन्छन् भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँहरूलाई? भिडियो देख्नुहुन्छ होला।
कोही त खुसी हुनुहुन्छ, अब तिमीहरूको आड भरोसा दिने कोही छैनन्, राम्रै हो भन्नुहुन्छ। कोही त अब त्यस्तै गाउँ छिमेकमा अब यस्तो गरेर अब डनै गर्छन्, यस्तो आयो फल्नु आयो ल्यायो खाए भन्छन्।
हजुर
अब चामल सामल ल्याउँदा पनि डनिन्छन्, दिएर भोकै बसेको राम्रो, कसैलाई भोकै बसेको राम्रो मान्छन्।
हजुर हजुर।
गरी खान कहिले त अब खुसी हुनुहुन्छ, कोही त फेरि।
दर्शकवृन्द, उहाँहरू चाहिँ पाल्पाका सासु बुहारीहरू हुनुहुन्छ। एकदमै धेरै रुचाउनु भएको छ उहाँहरूको व्यवहार देखेर, सासूले गर्ने व्यवहार, बुहारीलाई गर्ने व्यवहार र बुहारीले सासूलाई गर्ने व्यवहार एकदमै राम्रो देख्नुभएको छ।
छोड म आफै दिन्छु क्या, तिमी आमासित जाऊ ल, छोड त, उता जाऊ त तिमी, म त दिन्छु क्या, उठा
अहिलेको जमानामा सासु बुहारी झ्याप्प यसरी सँगै बसेर मिलेको देखेको हुँदैन होइन, तर यहाँ चाहिँ एकदमै मायाले एकदमै मिल्नुभएको छ।
उठा त, उठा त, म त
दुःख पर्दाखेरि जसलाई दुःख पर्छ उसलाई एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँहरूको चाहिँ दुवैको श्रीमान हुनुहुन्न,